वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
सदस्यज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँ यस वडाको वडा सदस्य हुनुहुन्छ। गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू वडाको के हो? जति सोच गर्नुभएको थियो हामी यसरी अगाडि बढ्छौँ, यो आर्थिक वर्षमा यति विकास गर्छौँ, सबै गर्न सक्नुभयो कि भएन, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
गत आर्थिक वर्षमा हामीले सोचे जति काम गर्न नसकेको अवस्था हो यस वडाबाट, किनभने गत सालको बजेट पनि हामी चाहिँ एकदम न्यून थियो। हामी सोचे जतिका टोल टोलमा बस्ती बस्तीमा जति हामी सोचेका थियौँ, हामीले उहाँहरूलाई चाहिँ आश्वासन दिएका थियौँ, हामीलाई प्रदेशबाट पनि केही आएन र वडाबाट पनि के नगरपालिका पनि हामी न्यून रकम प्रत्येक वडामा 17 लाख रुपियाँ मात्रै बजेट हामीलाई चाहिँ विकास बजेट दिएकोले हामी सोचे जति काम गर्न नसकेको अवस्था हो।
के के कामहरू अधुरा रह्यो त गएको आर्थिक वर्षमा सदस्यज्यू?
आर्थिक वर्षमा त हामीले अब विशेष गरेर हाम्रो यो तुलसीपुर वडा नम्बर 5 को बस्ती, यो नयाँ बस पार्कको बस्तीमा चाहिँ यो बर्खा लागेपछि हामीलाई चाहिँ विभिन्न किसिमका चाहिँ खोला किनारमा चाहिँ कलभरका कुराहरू छन्, त्यहाँ बाटो पिचका कुराहरू छन्, बत्ती बिजुलीहरूका कुराहरू छन्, थुप्रै समस्याहरू त्यहाँ थिए र हामी पुरा गर्न नसकेको अवस्था थियो र अहिले चाहिँ हामी चाहिँ सायद पुरा गर्ने लक्ष्यमा पुगेका छौँ।
यो आर्थिक वर्षमा त सदस्यज्यू तपाईँहरूलाई 1 करोड 50 लाख रुपियाँ आउने भन्ने जानकारी हामीलाई प्राप्त भयो होइन?
हजुर,
यो पर्याप्त हो कि होइन? 1 करोड 50 लाखले के के कुराहरू गर्ने त, विकासहरू कहाँ कहाँ गर्ने, के सोच्नु भएको छ, प्राथमिकताका क्षेत्रहरू खास के रहेका छन्?
यो अहिले यो वर्षको यो आर्थिक वर्षको बजेट 1 करोड 50 लाख पर्याप्त बजेट यो होइन हाम्रो लागि, किन भन्दाखेरि वास्तवमा पर्याप्त बजेट त हामीलाई वडामा धेरै बजेट चाहिनुपर्ने स्थिति हो। अब एउटा योजनालाई 1 करोडसम्मका योजना पनि छन् यहाँ भनेपछि हामी चाहिँ टुक्रा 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 पार्दाखेरि हामी चाहिँ सायद त्यो पनि पर्याप्तसँग पुर्याउन नसक्ने अवस्था छ। यहाँ चाहिँ जम्मा हामीसँग 50-51 टोल विकासहरू छन्। आफ्ना टोल बस्तीमा आफ्ना समस्या ल्याएर आउनुहुन्छ, कोही बाटोको समस्या ल्याउनुहुन्छ, कोही कलभर्टको समस्या ल्याउनुहुन्छ, कोही पुलको समस्या हुन्छ, कोही नालाको समस्या हुन्छ। ती समस्याहरूलाई हामी चाहिँ सबैलाई सम्बोधन गर्नुपर्ने स्थिति हुन्छ। त्यस कारण 1 करोड 50 लाखमा चाहिँ सबै विकासमा मात्रै चाहिँ खर्च नगरेर यहाँ चाहिँ प्रशासनिक खर्च पनि त्यही मध्येमा हो, कर्मचारी पनि हामीले वडाबाट राखेका छौँ। विभिन्न खर्च कटाएर हामीसँग करिब करिब 95-97 लाखको मात्रै हामीसँग चाहिँ विकास बजेटमा हामी लाउने गरेका छौँ अहिले।
सर, 5 नम्बर वडामा तुलसीपुर बजार पनि पर्छ होइन? बजार व्यवस्थापनका लागि भनेर फोहोर व्यवस्थापन, त्यसै गरेर सडकका व्यवस्थापनका कुराहरू, ट्राफिक लाइटका कुराहरू धेरै छन् होइन?
हजुर,
सबैलाई कसरी अगाडि बढाउनुहुन्छ यो आर्थिक वर्षमा तपाईँहरूले?
हामीले सकेसम्म सबैलाई सम्बोधन गर्ने गरी हामी चाहिँ हाम्रो चाहिँ अध्यक्षज्यू र हामी चाहिँ सबैको 5 जनाको जनप्रतिनिधिबाट हामी अगाडि बढेका छौँ।
हामीले बजार व्यवस्थापनलाई पनि हामी केही चाहिँ हामीले यहाँबाट चाहिँ गरेका छौँ र विकासलाई पनि जोडेका छौँ, के अरे प्रशासनलाई पनि जोडेका छौँ, सुरक्षासँग चाहिँ हामी जोडिएका छौँ र हामी सबैलाई समेटेर सक्दो प्रयाससँग हामी चाहिँ जसरी हुन्छ हामी चाहिँ सबैलाई समेटेर हामी अगाडि।
यो व्यापारीको हकहितका लागि के गरिएको छ त वडाबाट? अब व्यापारीको गुनासो के छ भने सदस्यज्यू, वडाले हामीसित कर मात्रै लिन्छ, सेवा सुविधा हामीले पाएनौँ, हाम्रा सुरक्षाका कुराहरू हुन्छन् होइन, अब व्यावसायिक करका कुराहरू पनि धेरै भयो भन्ने कुराहरू गुनासो हामीले सुनिरहेका छौँ। केही गर्न सक्छ वडाले?
यो राम्रो प्रश्न सोध्नुभयो। यो वडाबाट नभएर सिधै नगरपालिका व्यवसाय कर उठाउने पनि नगरपालिकाले उठाउँछ, हामी वडासँग समन्वय न के अरे हामीसँग सम्बन्धित छैन। यो सिधै नगरपालिकाले चाहिँ व्यवसाय कर उठाउने भएकोले हामीलाई यसमा अलिकति हामी जानकार छैनौँ र हामी व्यापारीको हक हितको लागि बोल्ने मात्रै गरेका छौँ, अधिकार नगरपालिकासँग छैन हामीसँग। किनभने हामी हो व्यापारीहरू मर्का पर्नुभएको छ, व्यवसाय कर महँगो भयो, पाउनुपर्ने सुविधा पाउनुभएको छैन भनेर हाम्रो बार बार हाम्रो वडा अध्यक्ष वीरेन्द्र कुमार साहब बोलिराख्नुको अवस्था छ, चाहे कार्यपालिका मिटिङमा होस्, चाहे बजारमा होस्, चाहे वडामा होस्, बजारवासीहरूले पाउनुपर्ने, व्यापारीले पाउनुपर्ने सेवा सुविधा पाउनुभएको छैन, खालि करमा मात्रै चाहिँ दामिनु भएको छ, कर बढी भएको छ भन्ने चाहिँ हाम्रो वडा अध्यक्ष कार्यपालिका पनि बोलेको अवस्था छ।
सर, समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुभएको छ विभिन्न निकायसित होइन, यो समन्वय सहकार्यको फाइदाहरू खास के भइरहेको छ वडा सदस्यज्यू?
समन्वय सहकार्य हामीसँग सबैसँग भइराखेको अवस्था छ। अब समन्वय गर्दाखेरि सबै चाहिँदो रहेछ हामीसँग। अब कतिपय कुराहरूलाई त अब समन्वय गर्ने अब भन्ने खालको कुराहरू पनि छ यहाँ। उही पैसाकै खेल हो, किनभने पैसा कम छ हामीसँग, समन्वय गर्न हामी सबैको चाहेका छौँ। अब बजेट धेरै भएपछि हामी सबैसँग पर्याप्त बजेट भएपछि वडामा भइदिएपछि हामीसँग सबै समन्वय गर्ने, विकास गर्ने आदि गर्न हामी चाहिँ सक्थ्यौँ होला। बजेट छ थोरै छ हामीसँग, समन्वय गर्नु पनि धेरै छ। अरू वडाभन्दा पनि हामी 5 नम्बर वडामा अलिकति हामीसँग बोझ बढी पनि छ यहाँ, किन सब सङ्घ संस्था आदि इत्यादि सबैसँग हामी जोडिनु पर्ने हुन्छ नै। अब अन्य वडामा थोरै चाहिँ सङ्घ संस्थाहरू छन्, यहाँ त सबै सङ्घ संस्थाहरू प्रशासन आदि इत्यादि भएकोले हामीलाई यहाँ अलिकति कठिन अवस्था छ बजेटकै अभावले गर्दाखेरि हो। किन बजेट प्रशस्त भएपछि हामी सबैसँग खुलेर काम गर्ने वातावरण मिल्थ्यो होला भन्ने हामीलाई लाग्छ।
सर, बजारमा रहेको वडा हो यो, लक्षित वर्गलाई भनेर गरिब निमुखाहरूलाई होइन भनेर तपाईँहरूले के कस्ता कार्यक्रमहरू तालिमहरू सञ्चालन गर्न सक्नु भएको छ? यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू तालिमहरू सञ्चालन गरिनुपर्छ, के मान्नु भएको छ?
हामीले अहिले चाहिँ यो गरिब निमुखा वर्गहरूलाई हामीले गत साल हामीले थोरै त्यसैमा मध्ये पनि हामी लक्षित वर्ग भनेर चाहिँ छुट्याएका थियौँ। अब महिलाहरूलाई र बालबालिकाहरूलाई चाहिँ सामान्य तालिमहरू चाहिँ केही व्यवस्था गरेका थियौँ। यो वर्षलाई पनि हामी दुई वर्गमा राखेका छौँ र अब सायद अब एक दुई महिना पछाडि नै अब कार्यक्रम होला। बजेट अनुसारको हामीले लक्षित वर्गलाई पनि छुट्याएका छौँ। हामी चाहिँ यहाँका पिछडा वर्गहरूलाई, महिलाहरूलाई, दलित वर्गहरूलाई, ज्येष्ठ नागरिकहरूलाई, अपाङ्ग सङ्घलाई हामीले छुट्याएका छौँ बजेट। अब हामी कार्यान्वयनमा को चरणमा छौँ हामी अहिले।
सर, भूमिहीन सुकुम्बासीहरूको लागि भनेर पनि तपाईँहरूले केही सोच गर्नुभएको छ होला, लाल पूर्जा दिने कुरो पनि थियो, कहिलेसम्म उहाँहरूले हात हातमा लाल पूर्जा पाउनुहुन्छ, के भइरहेको छ सर?
यो विषय भूमिहीनको लागि चाहिँ वडामा प्रशस्त चाहिँ टोल टोलबाट बस्ती बस्तीबाट आउनुहुन्छ। यो वडाबाट मात्रै नभएर यो चाहिँ अब नेपाल सरकारकै र नगरपालिकाबाट चाहिँ भूमि आयोग भएकोले हामी चाहिँ अहिले वडामा पनि भूमि आयोग गठन गर्न पाएका छैनौँ। यहाँ आयोग पनि छैन, हामीसँग समिति पनि छैन। हामीले नगरपालिकाको निर्देशनअनुसार, नगरपालिकाको कामअनुसार हामीले चाहिँ भूमि के अरे यो नगर सेवा कर उठाइराखिदिएका छौँ र हामी नगरपालिका बुझाइराखेका छौँ। मेयर साहबले चाहिँ अब यो वर्षमा हामी जसरी प्रत्येक वडामा अब जनशक्ति बढाएर यो बर्खा पछाडि हामी चाहिँ अब सबै वडाबाट हामी लगत सङ्कलनको काम गर्छौँ भन्ने चाहिँ भर्खरको नगर परिषदले पास गरेको छ र अब निकट भविष्यमा छिटै होला भन्ने हामी आशामा छौँ।